एउटा सूचना है, यो चाहिँ जुन खालको कार्यक्रम हो यसको स्वरूपहरू, यसको हामीले चाहिँ एक खालको पाइपलाइन भन्छ नि, बाहिर नदिने काम हुँदै गरेको प्रोसेसको एउटा चरणको कार्यक्रम हो। त्यसले गर्दा यस्तो छलफल गरियो यस्तो भनेर चाहिँ अब सोसल अब नेटवर्कमा नफाल्ने अथवा फोटो राखे पनि एउटा कुनै कार्यक्रममा सहभागी बन्न पाइयो होइन, तर यो शीर्षक नगर्ने, किनभने यसलाई हामीले एउटा सुझाव सङ्कलनको रूपमा चाहिँ लिएको कार्यक्रम हो होइन। भोलिको दिनमा हाम्रो पार्टीभन्दा बाहिरको मान्छेहरूलाई पनि समेट्दै जाने एउटा चाहिँ त्यस्तो चाहिँ खालको अभियानको परिकल्पना अनुसारको हो। त्यसले गर्दा कुनै एउटा शीर्षक अथवा मात्र फोटो क्लिप हाल्न पाइयो होइन, सूचना चाहिँ नदिने है, यस्तो खालको कार्यक्रम यस्तो उद्देश्यले गरेको भन्ने सूचना चाहिँ गर्छु। अब सबभन्दा पहिला यो कार्यक्रमको सन्दर्भमा डिजाइन के थियो भने आज केही चाहिँ तपाईँको एकदम विभिन्न मातृभाषामा कलम चलाएका अनुभव भएको मान्छेहरूलाई सम्मान गर्ने, अनि फेरि भएको हुँदाखेरि त्यो अहिले सुरु सुरुको चरणमा यिनलाई नमिसाउँ भनेर आजको उसलाई खास गरेर युवा साथीहरूलाई हामीले टार्गेट गर्ने। अलिकता कुरा मैले हिजोको प्रशिक्षणमा पनि त्यहाँ राखिदिएको थिएँ होइन, आजको विषयको बेला। अनि त्यसपछि केही साथीहरू छोटो समय भने जति जुटिन्छ साथीहरूलाई चाहिँ डाकेर हामी चाहिँ आफ्नो टिमको मात्रै चाहिँ छौँ। अब यो विशेषता के हो भन्नुहुन्छ भने यो साउन 22 32लाई होइन, साउन 32लाई नेपालको इतिहासमा चाहिँ पढाइँदैन। मैले यसो
पनि र हामी एउटा भाषासँगै नजिक भएको हुनाले यो विषयसँग जोडिँदाखेरि र यो कार्यक्रममा आफू पनि सहभागिता जनाउन पाउँदाखेरि अत्यन्तै खुसी छु। किन भन्दाखेरि अहिले भाषा प्रायःजसो हाम्रो यो विभिन्न किसिमको मातृभाषाहरू भुलिसकेको अवस्था र गुमिसकेको अवस्था पनि छ। र मलाई के लाग्यो भन्दाखेरि अहिले राष्ट्रिय जनमुक्ति पार्टीले अहिले यो बहुभाषी र बहुसांस्कृतिक र बहुजातिहरूलाई समेट्दै लैजाने भन्ने जो हाम्रो एजेन्डा मुद्दा छ, त्यो सँगसँगै यो भाषालाई पनि समेट्दाखेरि र आज 98 वर्ष पुगिसक्दा जसरी ढिलो भए पनि हामीले स्मरण गर्ने जो मौकाहरू पाइराखेका छौँ, यसरी नै एउटा निरन्तर अगाडि गयो भने आज हाम्रो एउटै पार्टीको मात्रै नभएर सबै पार्टीबाट, सबै नागरिकबाट, नेपाली नागरिकबाट।
गएपछि त हो, अघि उहाँहरूले भन्नुभयो अलिअलि मैले पार्टीको कपी गरेर यहाँ बोल्दाखेरि म पनि निकै नाइके भइहाल्ने रहेछ। त्यो मलाई फोटोकपी। यो चिज चाहिँ उहाँ हाम्रो सोनु सरले आफ्नो भाषा भनेको जीवनसँग जोडिनुपर्छ भनेर भन्नुभयो। मलाई गतिशील तरिकाले लग्नेछ भन्ने मैले आशा राख्दै मेरो आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। हस्।